प्रशंसा, प्रशंसा, प्रशंसा।
Hallelujah, hallelujah.
प्रशंसा।
Hallelujah, hallelujah.
आउनुहोस्, हामी अब प्रार्थना गर्न सुरु गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। तपाईँको करुणा, तपाईँको कृपा आज सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, न त बदलन भएको छ पनि। हामी तपाईँलाई हृदयबाट प्रभु धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यको भन्छौँ, किनभने तपाईँ पवित्र, पवित्र र अति पवित्र परमेश्वर हुनुहुन्छ। अनि प्रभु, यस बिहानको घडी हामी तपाईँको उपस्थितिमा हामी आफूलाई तपाईँको वेदीमा अर्पण गरी फेरि पनि प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएका छौँ। र यो समयमा प्यारो परमेश्वर, हामी आफूलाई तपाईँको आलो रगतले आज धुँदछौँ, पखाल्दछौँ। हाम्रो प्रभु, आज सम्पूर्ण इन्द्रिय र भागहरूलाई तपाईँको आलो रगतले धुँदछौँ, पखाल्दछौँ र आफूलाई शुद्ध, सिद्ध र पवित्र गर्दछौँ। साथै प्यारो प्रभु, हाम्रो सम्पूर्ण अनि जीवनलाई पनि तपाईँको वेदीमा जिउँदो बलिदान स्वरूप हामी अर्पण गर्छौँ। र प्रभु, साथै हाम्रो सम्पूर्ण परिवार, हामी बस्ने ठाउँ, हाम्रो घर, घराना, आज प्रभु यो भूमि, यो आकाश, यो हावा, यो पानी, सम्पूर्ण सृष्टिमा पनि तपाईँको रगत हामी छर्कन्दछौँ। र प्रभु, फेरि पनि तपाईँको अनि यो हरेक यो क्षेत्र र तत्त्वहरूमा तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको चङ्गाई, अनि प्रभु साथै तपाईँको प्यारो प्रभु आज क्लेन्सिङ, यानि प्यारो प्रभु शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्दछौँ। र जसरी प्रभु आज हामी प्रभु तपाईँको उपस्थितिमा अनि यो अन्तर्बिन्ती र प्रार्थना गर्नलाई प्रभु तपाईँको उपस्थितिमा भेला भएका छौँ। अनि यो भेला हुँदै गर्दै गर्दाखेरि प्रभु आज हामीलाई तपाईँले कसरी प्रार्थना गर्नुपर्ने सो पवित्र आत्मा तपाईँको अगुवाईमा, तपाईँको सहायतामा, तपाईँको अनुग्रहमा, तपाईँको गाइडेन्समा तपाईँले हामीलाई प्रार्थना र अन्तर्बिन्ती गर्न सहायता गर्नुहोस् भनिकन यही विनय बिन्ती र नम्र निवेदन प्रभु तपाईँको उपस्थितिमा हामी चढाउँछौँ। र जसरी हामी प्रभु हाम्रो जातिको लागि आज प्रभु हाम्रो जातिमा भएका आज वृद्धदेखि लिएर आज गर्भमा भएका बालक, यानि हरेक आमा बाउदेखि लिएर जवान आमा बाउदेखि लिएर जवान छोराछोरीहरूदेखि लिएर आज प्यारो प्रभु आज शिशु र किशोर किशोरी अवस्थामा भएका आज दुधे र प्यारो प्रभु र बालक र साथै गर्भमा भएका पनि आज हरेकलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ र सो तपाईँले तपाईँको योजना र इच्छा पुरा गर्नुहोस्। अनि प्रभु, आज जुन प्रार्थना र अन्तर्बिन्ती हामी तपाईँलाई गर्न लागेका छौँ, विशेष गरी हाम्रो जातिलाई प्रभु तपाईँको उपस्थितिमा हामी प्रेजेन्ट गरिरहेको छौँ, यानि प्रस्तुत गरिरहेको छौँ। अनि हे परमप्रभु, आज तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञाहरू पालन गर्नेहरूका निम्ति आफ्ना बाचा र करुणा कायम राख्नुहुने आज महान र भययोग्य परमेश्वर, आज हामी पाप गरेका छौँ, आज अधर्म गरेका छौँ, दुष्ट काम गरेका छौँ, अनि तपाईँका आज्ञाहरू र तपाईँका नियमहरूबाट हटेर विद्रोह भएका छौँ। न त हामीले आज तपाईँका सेवकहरू अर्थात् भविष्यवक्ताहरूको आज कुनै अनि कुरा नै आज सुन्यौँ, जसले तपाईँको नाममा हाम्रा राजाहरू, हाम्रा शासकहरू, हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। अब हे परमप्रभु, धार्मिकता तपाईँकै हो, तर हामी आज साँच्ची नै हाम्रा निम्ति आज अनुहारहरू भरि नै शर्ममा छौँ। अनि जस्तो आजको दिन भइरहेको छ, प्यारो प्रभु, आज यहूदाका मानिसहरूका निम्ति, आज यरूशलेमका बासिन्दाहरूको निम्ति, अनि प्रभु नजिक र टाढा भएका सारा इजरायलका निम्ति पनि छ। अनि ती सबै देशहरूभरि अनि जहाँ तिनीहरूले तपाईँको विरुद्धमा गरेका तिनीहरूको अपराधको कारणले आज तपाईँले तिनीहरूलाई आज धपाउनु भएको छ। र प्रभु, आज साँच्ची नै हामी हाम्रो आज नेपाली जाति, यानि प्यारो परमेश्वर, नेपालमा, नेपाल देशमा मात्र नभएर तर सारा विश्वभरि भएका प्यारो प्रभु, आज हाम्रो जाति, हाम्रो प्यारो प्रभु परिवार, हाम्रो परिवारको सदस्यहरू र प्रभु आज छरपष्ट भएका आज संसारको कुना कुनामा भएकाहरूको निम्ति। अनि हे परमप्रभु, आज हाम्रो अनुहारभरिको शर्म अनि हाम्रै हो, हाम्रा राजाहरू, हाम्रा शासकहरू र हाम्रा पिता पुर्खाहरूकै हो। आज किनभने हामीले तपाईँको विरुद्धमा पाप गरेको छौँ।
आज कोमल कृपाहरू र क्षमादानहरू आज प्रभु हाम्रा परमेश्वरकै हुन्। अनि यद्यपि हामीले उहाँको विरुद्धमा विद्रोह गरेका छौँ, न त हामीले परमप्रभु हाम्रो परमेश्वरका व्यवस्थाहरूमा हिँड्नका निम्ति उहाँका बानी पालन गर्यौँ। अझ जुन व्यवस्थाहरू उहाँले आफ्ना दासहरू अर्थात् भविष्यवक्ताद्वारा हाम्रो सामु आज राखिदिनु भएको थियो, तपाईँको बानी पालन नगरून् भन्ने हेतुले सारा इजरायलले अनि तपाईँको व्यवस्थाबाट आज हरेक त्यसलाई आज अनि भङ्ग गरेको छन्। यसै कारण परमेश्वरका दास आज मोशाको व्यवस्थामा लेखिएको त्यो श्राप र त्यो आज कसम हामीमाथि अनि खन्याएको छ, किनकि हामीले उहाँको विरुद्धमा पाप गरेको छौँ। अनि हामीमाथि ठुलो विपत्ति ल्याएर उहाँले हाम्रो विरोधमा र हामीलाई न्याय गर्न अनि हाम्रो न्यायकर्ताहरूको विरुद्धमा भन्नुभएका आफ्ना वचनहरू पुरा गर्नुभएको छ। किनकि यरूशलेमको आज विरुद्धमा जे गरियो, आज त्यस्तो त सारा आज आकाश मुनि आज कसैसित गरिएको छैन। आज मोशाको व्यवस्थामा लेखिएको जस्तै यो सारा विपत्ति हामीमाथि आइपुग्यो, तरै पनि हामी आफ्ना अधर्महरूबाट फर्कन सकौँ अनि सकेनौँ। तर तपाईँको सत्यता आज बुझ्न अझै सकौँ भनेर हामीले परमप्रभु आफ्ना परमेश्वरको सामु आज बिन्ती चढाएनौँ। अनि यसैले परमप्रभु यस विपत्तिप्रति आज जागा रहनुभयो र त्यसलाई आज हामीमाथि ल्याउनुभयो। किनकि परमप्रभु हाम्रो परमेश्वर आफ्ना सबै कामहरूमा आज जो उहाँले गर्नुहुन्छ, आज धर्मी हुनुहुन्छ, किनकि हामी उहाँको बानी पालन गरेनौँ। आज साँच्ची नै प्रभु, तपाईँको बानीलाई हामीले पालन गरेनौँ। अनि अब हे परमप्रभु हाम्रो परमेश्वर, जसले आफ्नो प्रजालाई आफ्ना शक्तिशाली हातद्वारा मिश्र देशबाट निकालेर ल्याउनुभयो र आफ्ना निम्ति आज सुनाम अनि कमाउनुभयो, अनि जस्तो आजको दिनमा भइरहेको छ, हामीले पाप गरेका छौँ, आज हामीले दुष्ट काम गरेको छौँ। अनि हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्दछु, आज तपाईँको सम्पूर्ण धार्मिकता अनुसार आज तपाईँको रिस र तपाईँको क्रोध तपाईँको सहर आज यरूशलेममा आज तपाईँको पवित्र पर्वतबाट अनि हटुन्, किनकि हामी हाम्रा पापहरू र हाम्रा पिता पुर्खाहरूका आज अधर्मको कारणले आज यरूशलेम र तपाईँका प्रजा अनि हाम्रा वरिपरि भएका सबैको सामु निन्दाको पात्र भएका छन्। यसकारण अब हे हाम्रो परमेश्वर, तपाईँको दासको प्रार्थना र उसका अन्तर्बिन्तीहरू सुन्नुहोस् अनि परमप्रभुको खातिर आफ्नो चेहरा उजाड भएको र तपाईँको पवित्र स्थानमाथि चम्काउनुहोस्। हे मेरो परमेश्वर, आफ्नो कान अनि लगाउनुहोस् र सुन्नुहोस् अनि आफ्ना आँखाहरू खोल्नुहोस् र हाम्रा उजाड ठाउँहरूलाई र तपाईँको नामले कहलाएका आज त्यस सहरलाई हेर्नुहोस्, किनकि हामी आफ्ना अन्तर्बिन्तीहरू तपाईँको सामु अनि हाम्रा आज धार्मिक कामहरूको कारणले चढाउँदैनौँ, तर तपाईँका महान कोमल कृपाको कारणले अनि चढाउँदछौँ। अनि हे प्रभु, सुन्नुहोस्, हे प्रभु, क्षमा गर्नुहोस्, हे प्रभु, ध्यान दिनुहोस् र काम गर्नुहोस् अनि आफ्नै खातिर ढिलो नगर्नुहोस्। अनि हे मेरा परमेश्वर, किनकि तपाईँको सहर र तपाईँका प्रजा अनि तपाईँकै नामले कहलाएका छन्। अनि 70 हप्ता र तिनका अझ अर्थ प्यारो प्रभु, र साँच्चै हामी तपाईँलाई यो समय प्रभु, यो प्रार्थना र अन्तर्बिन्तीलाई लिई प्रभु, तपाईँको उपस्थितिमा हाम्रो जातिको लागि अन्तर्बिन्ती र प्रार्थना गर्न आएका छौँ। अनि प्रभु, आज साँच्ची नै यो समयमा अनि यो चाडहरूमा अनि प्रभु, हामी आफैलाई, हाम्रो आफ्नो जातिलाई तपाईँको उपस्थितिमा प्रेजेन्ट यानि प्रस्तुत गर्नलाई आएका छौँ। किनभने प्रभु, आज हाम्रो जातिलाई प्रेम गर्ने आज परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जातिको परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जातिलाई माया गर्ने, रक्षा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जातिको हेरचाह गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो जातिलाई अभिषेक गर्ने र अलग गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज प्रभु, आज हाम्रो जातिलाई प्रभु, आज साँच्ची नै तपाईँको योजना र इच्छा पुरा गर्न चाहने परमेश्वर तपाईँ हुनुहुन्छ। र सो तपाईँको उपस्थितिमा हामी आफैलाई हाम्रो शिरहरू झुकाउँदै प्यारो प्रभु तपाईँको उपस्थितिमा आएको छौँ। आज यो हाम्रो आफ्नो धार्मिकताको कारणले कदापि होइन, तर प्रभु तपाईँले कमाउनु भएको र हाम्रो निम्ति गर्नुभएको आज उत्तम बलिदानको कारणले गर्दाखेरि हामी तपाईँको उपस्थितिमा आएका छौँ। र प्रभु, र सो अब प्रभु हामी तपाईँको उपस्थितिमा, तपाईँको प्रेजेन्समा, यानि बाहिरी चोकबाट अब पवित्र स्थान र पवित्र स्थानबाट आज महापवित्र स्थानभित्र आज प्रवेश गर्नको निम्ति प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ। किनभने तपाईँले प्यारो प्रभु आज साँच्ची नै हामीलाई आह्वान गर्नुभएको चाहिँ तपाईँको सामने, यानि प्रभु तपाईँसँग र आज आमने सामने बातचित गर्नको लागि। अनि प्रभु तपाईँको उपस्थितिमा हाम्रो जातिलाई प्रभु आज लिएर हामी आएका छौँ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यो समयको लागि, किनभने तपाईँले आज हामीलाई साँच्ची नै प्रभु यो प्रार्थना र अन्तर्बिन्ती गर्नमा तपाईँले हामीलाई डोर्याइरहनु भएको छ, सहायता गरिरहनु भएको छ, शक्तिशाली काम र कार्य गर्न भइरहेको छ। अनि प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ, हृदयबाट तपाईँलाई धन्यको भन्छौँ, किनभने तपाईँ योग्य, अति योग्यको परमेश्वर हुनुहुन्छ। सबै देवहरूका मालिक तपाईँ हुनुहुन्छ, सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ, सारा ब्रह्माण्डको मालिक पनि तपाईँ नै हुनुहुन्छ। र प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। र प्रभु यसरी अनि प्रभु आज हरेक जो जति तपाईँको उपस्थितिमा यो समय प्रभु आज खडा भएका छन्, प्रभु आज हरेक माथि तपाईँको मध्य नजर तपाईँले राख्नुहोस्। हरेकको हृदयलाई र अन्तस्करणलाई यो समयमा तपाईँले जाँच्नुहोस्। र प्रभु आज हामीमा कुनै प्रकारको खोट, कुनै प्रकारको तितो अमिलो र कुनै प्रकारको एकअर्का प्रतिको विरोध र ठट्टा र निन्दा र आलोचनाहरू आज प्रभु छ भने यो समयमा हामी तपाईँको उपस्थिति अघि आज क्षमा माग्दै अनि तपाईँको उपस्थितिमा प्रभु आज साँच्ची नै सबै हाम्रो प्यारो प्रभु आज सम्पूर्ण जीवनलाई, हाम्रो इन्द्रियहरूलाई नै तपाईँको वेदीमा हामी अर्पण गर्दै प्रभु तपाईँको उपस्थितिमा आएको छौँ। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु यो समयहरूको लागि। र जसरी यो समयहरूमा प्रभु हामीलाई अनि कसरी प्रार्थनाहरू गर्न पर्ने, आज प्रभु कसरी अन्तर्बिन्तीहरू गर्न पर्ने, सो हरेक बिहानी प्रभु तपाईँको उपस्थितिमा हामी तपाईँको बाटो हेर्छौँ। हामी आफ्ना शिरहरूलाई, हाम्रो मुहारहरूलाई प्रभु आज हामी साँच्चै नै आज प्रभु आज माथि र त्यो उच्च स्थानहरूमा र पर्वतहरूतिर प्यारो प्रभु आज हामी एकटक लगाएर हेर्छौँ, किनभने हाम्रो गुहार, हाम्रो प्रार्थना, हाम्रो अन्तर्बिन्ती, हाम्रो सहायता चाहिँ प्रभु आज तपाईँबाट आउँदछ। हामीलाई हरेक बिहानको यो समयमा तपाईँले नयाँ दाखमद्य र तेलले तपाईँले भरिदिनुहुन्छ। आज अन्तर्बिन्ती र प्रार्थना गर्ने प्रभु त्यो मन, त्यो हृदयले तपाईँले हामीलाई भरिदिनुहुन्छ। र जसरी हामीले प्रार्थना र अन्तर्बिन्तीहरू गर्न पर्ने सो पवित्र आत्मा तपाईँले सिकाउनुहुन्छ। र प्रभु आज यो वेदी र उपस्थिति अनि प्रभु अघि आउँदै गर्दाखेरि अब तपाईँले यो वेदीमा प्रभु तपाईँको आगो प्यारो प्रभु जलाउनुहोस्। आज प्रभु यो वेदीमा तपाईँले आगो जलाउनुहोस्। यो वेदीमा भएका प्यारो परमेश्वर आज एक एकवटा आज भागहरूलाई प्रभु तपाईँले डढेलो लाउनुहोस्। अनि प्रभु आज साँच्ची नै यस बिहानको घडी हामीले चढाएका र चढाउन लागेका एक एकवटा अन्तर्बिन्ती र प्रार्थना चाहिँ आज साँच्ची नै तपाईँको उपस्थिति अघि र सम्झनाको पुस्तकमा प्रभु लेखिएको होस्, ताकि परमेश्वर पिताजी हामीले आज त्यो विषयहरूको लागि जे प्रार्थनाहरू गरेर अनि कतिपय समयमा हामीले भुले तापनि प्यारो प्रभु, तपाईँले कहिले पनि बिर्सनुहुन्न, किनभने तपाईँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। हाम्रो प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। हामीलाई प्रभु आज रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो पुस्तौँ पुस्तौँलाई आज आशिषमा थप आशिष र उन्नतिमा थप उन्नति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। र सो तपाईँको उपस्थितिमा अघि आई प्रभु, हामी आफूलाई तपाईँको वेदीमा अर्पण गर्दछौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले अब पुरा गर्नुहोस्। र तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु, हामी तपाईँको उपस्थितिमा तपाईँले दिनुभएको ती कवचहरूलाई हामी पहिरन्दछौँ प्रभु। आज एक एकवटा हात हतियारहरूलाई हामी धारण गर्दछौँ प्यारो प्रभु। आज साँच्ची नै हामी सत्यताको पटुकाले आफ्ना कम्मरलाई बलियो गरिकन प्रभु आज हामी कस्दछौँ। र साथै प्यारो प्रभु, धार्मिकताको छाती पातालाई प्यारो प्रभु आज हामी साँच्ची नै पहिरन्छौँ प्यारो परमेश्वर पिताजी। र साथै मुक्तिको टोपलाई पनि प्रभु हामी लाउँदछौँ, ताकि हरेक दुष्ट, त्यसका षड्यन्त्र, त्यसका अग्नि बाणहरूबाट अनि प्रभु आफूलाई जोगाउन बचाउनका निम्ति प्रभु तपाईँले दिनुभएको यो सम्पूर्ण कवच र हात हतियारहरूलाई हामी पहिरन्छौँ प्यारो परमेश्वर पिताजी। आज हामी एक एकवटा भागलाई प्यारो प्रभु आज साँच्ची नै पहिरन्छौँ प्यारो प्रभु। र हामी साँच्ची नै विशेष गरी प्रभु यो समयहरूमा हामी तपाईँको ब्लडको कभरिङ प्यारो प्रभु, यानि तपाईँको रगतको सुरक्षा आज हामी आफैमाथि प्यारो प्रभु हामी लाउँदछौँ, किनभने रगतको शक्ति प्यारो प्रभु आज साँच्ची नै प्रभु आज साँच्ची नै क्रियाशील र प्रभावशाली छ। आज तपाईँको रगतमा शक्ति छ, तपाईँको रगतमा जीवन छ, तपाईँको रगतमा छुटकारा छ, तपाईँको रगतमा पूर्ण निर्माण छ, तपाईँको रगतमा प्यारो परमेश्वर पिताजी आज साँच्ची नै छुटकारा पनि छ। र सो तपाईँको रगतले प्यारो प्रभु आज हामी शिरदेखि लिएर आज पैतलासम्म आफूलाई ढाक्छौँ। हाम्रो घर, हाम्रो घराना, हाम्रो परिवार, हाम्रो कार्य क्षेत्र, हाम्रो भूमि, हाम्रो आकाश, हाम्रो हावा, हाम्रो पानी, सबै क्षेत्रहरूमा हामी प्रभु तपाईँको रगत हामी लाउँदछौँ। र साथै प्यारो प्रभु, अब तपाईँले दिनुभएको सुसमाचारको, मेलमिलापको, शान्तिको अझ जुत्तालाई हामी पहिरन्छौँ। अनि अहिलेसम्म प्रभु हामीले अझ प्यारो परमेश्वर यो सुसमाचार, मेलमिलाप र शान्तिको जुत्तालाई हामीले प्रयोग गरेका छैनौँ। यानि प्रभु यसको अनुभवहरू हामीमा अनि छैन होला, तर प्रभु आज साँच्ची नै तपाईँको वचनमा लेखेको छ। आज प्यारो प्रभु, आज साँच्ची नै तपाईँको सुसमाचार लिएर अनि प्यारो प्रभु आज हिँड्ने छोराछोरीहरूको खुट्टाहरू चाहिँ अनि कति सुन्दर छन् भनिकन प्यारो प्रभु आज तपाईँको वचनमा लेखेको छ। र सो यो कवचहरू जो तपाईँले हात हतियारहरू दिनुभएको छ प्यारो प्रभु, आज हामीलाई आफ्ना सुरक्षाको निम्ति मात्र लाउने होइन, तर प्रभु यो एक एकवटा हात हतियारहरूको प्रकाश र दर्शन र प्रभु तपाईँले रहस्यहरू पनि तपाईँले खोलिदिनुहोस्, ताकि प्रभु आज साँच्ची नै यो एक एकवटा हात हतियारहरूलाई आज पहिरिँदै गर्दाखेरि प्रभु आज साँच्ची नै आज घमण्ड र अहङ्कारले फुलिन होइन, तर नम्र र दीन भई प्रभु आज साँच्ची नै तपाईँलाई धन्यवाद दिई प्यारो परमेश्वर, तपाईँको आर्मरी भित्र आइकन प्रभु यो पहिरन सकौँ। आज हामी हरेक यो हात हतियारहरू पहिरिँदै गर्दाखेरि प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ, जहाँ चाहिँ यो सबै प्यारो प्रभु आज हात हतियारहरू अनि राखेका ती भण्डारहरू छ, अनि जसमा तपाईँले हाम्रो एक एकवटा नाउँहरू दिई प्यारो प्रभु यो हात हतियारहरू हाम्रो निम्ति तपाईँले प्यारो प्रभु तयारी गरेर राखिदिनु भएको छ। अनि सो हामी प्यारो प्रभु यो एक एकवटा हात हतियार र कवचहरूलाई हामी प्रभु आज साँच्ची नै आज पहिरन्दछौँ प्यारो प्रभु। र त्यसरी नै प्रभु तपाईँको विश्वासको, विजयको, छुटकाराको, चङ्गाई र जीवनको ढाललाई पनि हामी लिन्छौँ। र प्रभु त्यो ढालहरूलाई हामी प्रभु आज साँच्ची नै माथि उठाएर अनि प्रभु आफूलाई गार्ड गर्दछौँ प्रभु, आफूलाई सिल्ड गर्दछौँ प्यारो प्रभु। र प्रभु आज साँच्ची नै तपाईँको सुरक्षा र छत्र छाया मुनि प्यारो प्रभु आज रहदछौँ। र साथै आज वचनको शक्तिशाली तरवारलाई लिई प्रभु तपाईँको उपस्थितिमा हामी आफैलाई अर्पण गर्दछौँ। तपाईँले लिनुहोस् भनिकन प्रभु यही विनय बिन्ती र प्रार्थना तपाईँलाई चढाउँछौँ। तपाईँलाई प्रभु धन्यवाद।
तपाईँलाई हृदयबाट प्रभु धन्यवाद, तपाईँलाई धन्यवाद। अनि यसरी प्यारो प्रभु तपाईँले हामीलाई दिनुभएको अनि प्रभु जति पनि आज एउटा प्यारो प्रभु आज वस्त्र छ, यानि हारून यानि महापुजारीलाई दिनुभएको ती वस्त्रहरूलाई पनि हामी पहिरन्छौँ, त्यो धार्मिकताको वस्त्र र प्रभु आज साँच्ची नै पुजारीको त्यो वस्त्र प्यारो परमेश्वरलाई हामी पहिरन्छौँ। आज शिरदेखि लिएर अनि पाइतालासम्म नै प्यारो प्रभु त्यो वस्त्रहरूलाई हामी यो समयमा प्रभु आज पहिरन्छौँ, किनभने हामी तपाईँको उपस्थिति अघि प्यारो प्रभु आज नाङ्गो र रित्तो भइकन हामी जान सक्दैनौँ। तपाईँको उपस्थितिमा जाँदै गर्दाखेरि प्यारो प्रभु आज साँच्ची नै तयारी भइकन प्रभु तपाईँको उपस्थितिमा आउन परेको छ। र सो प्रभु आज हामी हरेक तयारीको साथ प्रभु तपाईँको उपस्थितिमा अनि आएका छौँ र आउँदछौँ भनिकन अनि सो यो सम्पूर्ण वस्त्रलाई पनि पहिरन्छौँ र साथै प्रभु आज धार्मिकताको फललाई पनि प्यारो प्रभु यानि आत्मिकी फलहरूलाई पनि प्रभु हामी साँच्ची नै आज लिकन तपाईँको उपस्थितिमा आउँदछौँ र तपाईँको आज ज्योतिको ती कवचहरू अनि जसले चाहिँ प्यारो प्रभु आज हाम्रो सम्पूर्ण ठाउँ र भागहरूलाई प्रभु आज साँच्ची नै आज भरिदिँदछ प्यारो परमेश्वर। अनि जसरी तपाईँको वचनले भन्दछ, "You are the light of the world," यानि तिमीहरू चाहिँ संसारको ज्योतिहरू र पृथ्वीका नुनहरू भनिकन तपाईँको वचनमा लेखेको छ। र सो प्रभु यसरी तपाईँको उपस्थिति अघि आए यो सम्पूर्ण तयारीको साथ प्रभु हामी तपाईँको उपस्थितिमा आएको छौँ र सो तपाईँले यो समयहरूलाई प्रभु लिनुहोस्। तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै अब हामी जति पनि विषयको लागि प्रभु हामी अन्तर्बिन्ती र प्रार्थनाहरू गर्न लागेका छौँ, यी सबै सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै हामी आफैलाई, हाम्रो सम्पूर्ण ठाउँ, हाम्रो इलाकाहरूलाई, हाम्रो क्षेत्र, हाम्रो देशलाई, हाम्रो भूमि, आकाश, हावा, पानी, सबै ठाउँहरूमा प्रभु तपाईँको रगतहरू छर्कँदै अनि तयारीको साथ प्यारो प्रभु आज डर र भय र कम्पको साथ प्रभु तपाईँलाई आदर, इज्जत र सम्मान गर्दै हामी तपाईँको उपस्थितिमा अनि आउँछौँ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी आज यो 40 डेजको हाम्रो टेबरनाकलको अनि यो प्रार्थनाको बुँदाहरू हामी गर्न लागेका छौँ। अनि आज हामी अनि 5 नम्बर बुँदा अनि हामीले प्रार्थना गर्न लागेका छौँ। यहाँ लेखेको छ, अनि तपाईँको धार्मिकतामा मलाई पूर्ण जीवित पार्नुहोस्। तपाईँको धार्मिकतामा मलाई पूर्ण जीवित पार्नुहोस् भनिकन अनि यो पदहरू हजुरले पढिदिनुहोस् न।
हुन्छ, यशैया 26को 9 र 10। रातको समयमा आफ्नो मनले मैले तपाईँको चाहना गरेको छु। औ एका बिहानै म भित्र भएको मेरो आत्माले म तपाईँको खोजी गरेको छु। किनकि जब तपाईँका न्यायहरू पृथ्वीमा प्रकट हुन्छन्, तब पृथ्वीका बासिन्दाहरूले धार्मिकता सिक्नेछन्। दुष्टलाई दया देखाओस्, तापनि त्यसले धार्मिकता सिक्ने छैन। सिधा चाल चल्ने देशमा पनि त्यसले दुष्ट काम गर्नेछ र परमप्रभुको सर्वश्रेष्ठतालाई देख्ने छैन। यशैया 54को 11देखि 14। हे दुःखमा परेकी, आँधीबेहरीले हुत्याएकी र सान्त्वना नपाएकी, हेर, म तेरा पत्थरहरू रङबिरङ पत्थरहरूको जोड्नेछु र तेरा जगहरू नीलमणिहरूको बसाल्नेछु। अनि म तेरो झ्यालहरू लालमणिको र तेरा मूल ढोकाहरू पन्नाको र तेरा सारा सिमाना मनोहर पत्थरहरूको बनाउनेछु। अनि तेरा सबै छोराछोरीहरू परमप्रभुद्वारा सिकाएको हुनेछन्, अनि तेरा छोराछोरीकोलाई ठुलो शान्ति हुनेछ। धार्मिकतामा तँ स्थापित हुनेछस्, थिचोमिचोबाट तँ टाढा हुनेछस्, किनकि तँ डराउने छैनस्, अनि आतङ्कदेखि पनि तँ टाढा हुनेछस्, किनकि त्यो तेरो नजिक आउने छैन। इजिकेल 36को 25देखि 28।
तब म तिमीहरूलाई शुद्ध पानी छर्कनेछु र तिमीहरू शुद्ध हुनेछौ। तिमीहरूको सबै अशुद्धताबाट र तिमीहरूको सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। अनि म मेरो आत्मा तिमीहरूभित्र हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरूमा हिँड्ने तुल्याउनेछु। अनि तिमीहरूले मेरो नियमहरू होसियारी साथ पालन गर्नेछौ। अनि तिमीहरू मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा बस्नेछौ। अनि तिमीहरू मेरो प्रजा हुनेछौ र म तिमीहरूको परमेश्वर हुनेछु। जकरिया 3को 1देखि 7। अनि उहाँले मलाई परमप्रभुका दूतको सामु महापुजारी यहोशूलाई उभिरहेका र उनकै दाहिने हातपट्टि उनलाई विरोध गर्न शैतानलाई उभिरहेको देखाउनुभयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, "हे शैतान, परमप्रभुले तँलाई हपारुन्। औ परमप्रभुले जसले यरूशलेमलाई चुन्नुभएको छ, परमप्रभुले तँलाई हपारुन्। के यो आगोबाट थुतिएको अगुल्टो होइन र?" अनि यहोशूले मैला वस्त्रहरू पहिरेका थिए र ती दूतको सामु उभिरहेका थिए। अनि जवाब दिएर उहाँले आफ्नो सामु उभिरहनेहरूलाई यसो भन्नुभयो, "उसबाट ती मैला वस्त्रहरू हटाइदेऊ।" अनि उनलाई उहाँले भन्नुभयो, "हेर, मैले तिमीबाट तिम्रो अधर्म हटाइदिएको छु, अनि म तिमीलाई नयाँ वस्त्र पहिरिदिनेछु।" अनि मैले भनेँ, "तिनीहरूले उनको शिरमाथि एउटा शुद्ध पगारी लगाइदिउन्।" तब तिनीहरूले उनको शिरमाथि एउटा शुद्ध पगारी लगाइदिए र उनलाई वस्त्रहरू पहिराइदिए। अनि परमप्रभुको दूत छेउमा उभिरहेका थिए। अनि परमप्रभुको दूतले यहोशूलाई यसो भन्दै चेतावनी दिए, "सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, तिमी मेरा मार्गहरूमा हिँड्यौ भने र मैले तिमीलाई सुम्पिएको कार्यभार पुरा गर्यौ भने तिमीले नै मेरो घरको पनि न्याय गर्नेछौ र मेरा चोकहरूको पनि रक्षा गर्नेछौ। अनि म तिमीलाई यी छेउमा उभिरहनेहरूको बिचमा हिँड्ने ठाउँहरू दिनेछु। फिलिप्पी 3को 9देखि 11। मसँग व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएर होइन, तर ख्रीष्टमाथिको विश्वासद्वारा हुने धार्मिकता भएर, अर्थात् परमेश्वरको धार्मिकता भएर, जो विश्वासद्वारा प्राप्त हुन्छ, र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँको बौरी उठाइको सामर्थ्य र उहाँको दुःखहरूको सङ्गति जान्न सकूँ र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूँ। पहिलो पत्रुस 2को 24-25। हामी पापहरूको निम्ति मरेर धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको पारियौ। किनकि तिमीहरू भेडाहरू जस्तै भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूको गोठाला र अध्यक्षकहाँ फर्केर आएका छौ। आमेन।
आउनुहोस्, हामी यो बुँदाको लागि प्रार्थना गर्छौँ ल। तपाईँको धार्मिकतामा मलाई पूर्ण जीवित पार्नुहोस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र यो समयमा यो बुँदाको लागि हामी प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि अनि प्रभु, साँच्ची नै तपाईँको धार्मिकतामा हामीलाई तपाईँले पूर्ण जीवित तपाईँले पार्नुहोस्। आज प्रभु, तपाईँले हामी हरेकलाई तपाईँको धार्मिकतामा पूर्ण जीवित तपाईँले पार्नुहोस्। आज हाम्रो परिवारलाई तपाईँले तपाईँको धार्मिकतामा अनि प्रभु, हामीलाई पूर्ण जीवित तपाईँले पार्नुहोस्। हाम्रो परिवारलाई साँच्ची नै प्रभु, तपाईँको धार्मिकतामा तपाईँले पूर्ण जीवित तपाईँले पार्नुहोस्। अनि प्रभु, यसरी यो समयमा हामी मण्डलीको लागि पनि प्रार्थना गर्छौँ। अझ तपाईँले मण्डलीलाई पनि प्रभु, तपाईँको धार्मिकतामा तपाईँले पूर्ण जीवित तपाईँले पार्नुहोस्। अझ मण्डलीलाई पनि प्रभु, तपाईँको उत्कट योजना र इच्छा तपाईँले मण्डलीमा पनि पुरा गर्नुहोस्।
अनि यसरी प्रभु हाम्रो जातिको लागि हामी प्रार्थना गर्छौँ। आज तपाईँको धार्मिकतामा आज तपाईँले हाम्रो जातिलाई पनि पूर्ण जीवित तपाईँले पार्नुहोस्। आज हाम्रो जातिलाई प्रभु आज पूर्ण जीवित तपाईँले पार्नुहोस्। हाम्रो जातिलाई प्रभु तपाईँले पूर्ण जीवित तपाईँले पार्नुहोस्। हाम्रो जातिको भत्केको पर्खालहरूलाई तपाईँले पूर्ण निर्माण तपाईँले गर्नुहोस्। हाम्रो जातिको भत्केका पर्खालहरूलाई तपाईँले अब पूर्ण निर्माण तपाईँले गर्नुहोस् भनिकन प्रभु तपाईँको उपस्थितिमा यो अन्तर्बिन्ती र प्रार्थनालाई लिई हामी तपाईँको उपस्थितिमा आएको छौँ। अनि प्रभु, जसरी हामीले दानियल 9 अध्यायको आज 4 पददेखि लिएर अनि प्रभु आज 19 पदसम्म हामीले आजको बिहान जुन प्रार्थना र अन्तर्बिन्ती आज वचन अनुसार तपाईँको उपस्थितिमा प्रस्तुत गर्यौँ। अनि प्रभु आज हामी आफ्ना धार्मिकताले अनि प्रभु आज गर्दाखेरि कदापि होइन। आज हामी योग्यका छौँ भनेर पनि प्रभु हामी भन्दैनौँ। तर प्रभु आज साँच्ची नै तपाईँले हाम्रो निम्ति क्रुसमा कमाउन भएको, तपाईँले गर्नुभएको त्यो उत्तम बलिदानको कारणले गर्दाखेरि आज जसरी प्रभु आज हामीले भर्खरै अनि वचनमा पढे अनुसार आज प्यारो प्रभु तपाईँले कसरी योशूलाई अनि तपाईँको उपस्थितिबाट अनि प्रभु उसले लाएको त्यो घिनलाग्दो त्यो वस्त्रलाई, यानि फोहोर वस्त्रलाई अनि तपाईँ स्वयंले उतारिदिनु भयो। अझ त्यसरी नै प्रभु हामी तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अब तपाईँले हाम्रो जातिमा भएको त्यो फोहोर र त्यो मैला वस्त्रलाई प्यारो प्रभु निकाली तपाईँको धार्मिकताको वस्त्रलाई तपाईँले पहिराइदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु आज साँच्ची नै तपाईँले हाम्रो जातिलाई चाहिँ आज धुलो र प्रभु त्यो खरानीबाट तपाईँले प्रभु आज शिखरमा तपाईँले राख्न सक्नुहुन्छ। हाम्रो जातिलाई प्रभु अब साँच्ची नै तपाईँले उच्च प्रभु आज स्थानहरूमा, यानि स्वर्गीय स्थानमा तपाईँले बसाल्न सक्नुहुन्छ। अनि प्रभु यो काम र कार्य चाहिँ तपाईँले गर्न सक्नुहुने र मात्र तपाईँले गर्नुहुने काम हो। अझ कसैले प्यारो प्रभु सक्दैन, किनभने अरू अरू जो जति आए तिनीहरू त लुट्न, चोर्न र मार्नको लागि मात्र आए, यानि प्रभु नाश गर्नको लागि मात्र आए, ठग्नको लागि मात्र आए प्यारो परमेश्वर पिताजी। आज निन्दा र प्रभु आलोचना गर्नको लागि मात्र आए प्यारो प्रभु। आज हेप्न र हेला गर्नको लागि मात्र आए प्यारो प्रभु। अनि हामीले वर्षौँ वर्षौँसम्म प्रभु यो दासत्व, यो बन्धनमा एउटा कमारा भई प्यारो प्रभु हामीले हाम्रो जीवनहरू बितायौँ। र जसको लागि प्रभु तपाईँको उपस्थितिमा आजको बिहान प्रभु हाम्रो जातिलाई अनि लिएर आउँदै गर्दाखेरि हामी प्रभु आज तपाईँको उपस्थितिमा हामी साँच्चै नै नम्र र दीन भई अनि विशेष गरी प्रभु हाम्रो जातिको निम्ति उनीहरूले गरेको पाप र अधर्म, उनीहरूले गरेको गल्ती र भुल, उनीहरूले गरेको हत्या र रक्तपातहरूको निम्ति प्रभु आज तपाईँलाई क्षमा माग्दै प्यारो प्रभु आएका छौँ। आज प्रभु हाम्रो जातिले तपाईँको विरुद्धमा गरेका आज मूर्ति पूजा र व्यभिचारको प्यारो प्रभु आज जति पनि प्रभु आज यो सबै प्रकारको अधर्म र पाप प्यारो प्रभु जो स्वर्गको विरुद्धमा, तपाईँको नाउँको विरुद्धमा प्यारो परमेश्वर पिताजी, र सृष्टिको विरुद्धमा र तपाईँको वचनको विरुद्धमा आज गरेका पाप र अधर्मको निम्ति प्रभु आज पश्चातापी भई क्षमा माग्दै प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ प्यारो परमेश्वर पिताजी। र सो त्यसैले गर्दाखेरि प्यारो प्रभु तपाईँले यस बिहानको घडी प्रभु हामीले तपाईँको उपस्थितिमा आएर चढाएको यो नम्र निवेदन र बिन्ती र प्रार्थनालाई तपाईँले सुनिदिनुहोस्। अब साँच्ची नै तपाईँको धार्मिकतामा प्रभु तपाईँले हामीलाई पूर्ण जीवित पार्नुहोस् भनिकन हामी तपाईँलाई बिन्ती र प्रार्थना प्रभु यो समयमा गर्छौँ। अनि यसरी तपाईँको वचन यशैया 26को 9देखि 10 पदमा लेखेको छ, आज रातको समयमा आफ्नो आज मनले मैले तपाईँको चाहना गरेको छु। एक बिहानै आज म भित्र भएको मेरो आत्माले म तपाईँको खोजी अनि गर्नेछु भनेर लेखेको छ।
अनि साँच्ची नै अझ किनकि जब तपाईँका अनि यहाँ लेख्छ कि न्यायहरू अझ पृथ्वीमा प्रकट हुन्छन्, तब संसारका अझ बासिन्दाहरूले धार्मिकता अझ सिक्नेछन्। अनि साँच्ची नै दुष्टलाई अझ दया देखाउनुहोस् अनि देखाइयोस्, अनि तापनि अझ त्यसले अझ धार्मिकता अझ सिक्ने छैन। अनि सिधा चाल चल्ने देशमा अनि पनि अझ त्यसले दुष्ट काम गर्नेछ र परमप्रभुको अझ सर्वश्रेष्ठतालाई अनि देख्ने छैन। अनि प्रभु, आज यहाँ वचनमा लेखे अनुसार प्यारो परमेश्वर, अनि यहाँ लेखेको छ कि अझ कसरी, किनकि जब तपाईँका अझ न्यायहरू पृथ्वीमा प्रकट हुन्छ, तब संसारका बासिन्दाहरूले तपाईँका धार्मिकताहरू सिक्नेछन् भनिकन। अनि साँच्ची नै प्रभु, तपाईँको न्याय चाहिँ अब साँच्ची नै पुजारी यानि तपाईँको सन्तगणहरूको घरानाबाट नै सुरु हुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र यो दिनमा तपाईँले साँच्ची नै प्यारो प्रभु आज हरेक घरानालाई तपाईँले प्रभु अब फेरि पनि जाँच्दै हुनुहुन्छ, तपाईँले खार्दै हुनुहुन्छ। तपाईँले प्यारो प्रभु एक एकवटा घराना र परिवारलाई अब फेरि पनि प्रभु तपाईँले उज्जवल र प्यारो प्रभु आज साँच्ची नै सिद्ध, शुद्ध र पवित्र तपाईँले गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र जसरी यहाँ लेखेको वचन अनुसार प्यारो परमेश्वर पिताजी, आज दुष्टलाई दया देखाइयोस्, अझ तापनि त्यसले धार्मिकता सिक्ने छैन। अझ सिधा चाल चल्ने देशमा पनि अझ त्यसले दुष्ट काम गर्नेछ र परमप्रभुको श्रेष्ठतालाई आज अनि यहाँ देखरेख अनि प्यारो प्रभु देखेका छैनन् भनिकन यहाँ लेखेका छ। र प्रभु आज सो तपाईँले प्रभु आज हामीलाई जे कुरो प्रकट गर्न भएको छ, यानि दिनहुँ तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि प्यारो प्रभु, हामी जस्तो छौँ त्यस्तै आउने होइन प्रभु तपाईँको उपस्थितिमा, तर हरेक समयमा प्रभु अझ डर र भय र कम्पको साथ, आदर इज्जतको साथ प्रभु तपाईँको उपस्थितिमा अझ साँच्ची नै प्यारो प्रभु अझ तपाईँको सुरक्षामा प्रभु तपाईँको रगतलाई प्यारो प्रभु अझ तपाईँको उपस्थितिमा हामी प्रवेश गर्दछौँ। र यसरी यशैया 54 अध्यायको 11 देखि 14 पदमा लेखेको छ, हे दुःखमा परेकी अनि यहाँ आँधी बेरीले आज हत्याएकी प्यारो प्रभु र सान्त्वना नपाएकी अनि हेर भनेर लेखेको छ, म तेरो अझ पत्थरहरू रङ बिरङ अझ पत्थरहरूको अझ जड्ने छु भनेर लेखेको छ। र तेरो जगहरू आज अनि नीलमणिहरूको आज बसाल्ने छु भनेर लेखेको छ। अनि साथै प्यारो प्रभु, अनि म तेरो आज प्यारो प्रभु झ्यालहरू प्यारो प्रभु अनि लालमुनिको प्यारो प्रभु र तेरो आज मूल ढोकाहरू आज पन्नाको र तेरो सारा आज सिमाना आज मनोहर अनि पत्थरहरूको प्यारो प्रभु बनाउने छु भनेर तपाईँले भन्नुभएको छ। अनि तेरो सबै आज छोरा छोरीहरू प्यारो प्रभु आज धार्मिकतामा अनि तँ अनि स्थापित अनि हुनेछस् भनेर भन्नुभएको छ। आज थिचोमिचोबाट तँ टाढा हुनेछस्, किनकि तँ अनि डराउने छैनस्। अनि तँ अनि यहाँ लेखेको छ कि अनि यहाँ आतङ्कदेखि पनि अनि तँ अनि टाढा आज हुनेछस्, अनि किनकि त्यो तेरो नजिक आउने छैन। यानि प्रभु तपाईँले दिनुभएको यो सुरक्षाको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी हामीले तपाईँको उपस्थितिमा आएर यो प्रार्थना र अन्तर्विन्ती गर्न लाग्यौँ, अब तपाईँले अब हाम्रो जातिको निम्ति यो राखिदिनु भएको प्रतिज्ञाहरू चाहिँ प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन हामी तपाईँलाई यही विनय बिन्ती र नम्र निवेदन प्रभु हामी तपाईँलाई चढाउँछौँ। अब यो वचन चाहिँ प्रभु क्रियाशील भएको होस्, अझ घन जस्तो र दुई धारे तरवार भन्दा पनि धारिलो भई प्रभु अब साँच्ची नै हाम्रो जातिलाई अब छिमल्नुहोस् र छाँट्नुहोस् र काट्नुहोस् र शुद्ध, सिद्ध, पवित्र र निष्कलङ्क अनि प्रभु तपाईँले बनाउनुहोस् भनिकन हामी तपाईँको उपस्थितिमा यही विनय बिन्ती र प्रार्थना गर्दै प्रभु तपाईँको उपस्थितिमा आएका छौँ। अनि प्रभु यहाँ लेखेको छ इजिकियल प्यारो प्रभु 36 को 25 देखि 28 मा, तब म तिमीहरूमाथि शुद्ध पानी छर्कनेछु र तिमीहरू शुद्ध हुनेछौ भनेर तपाईँले भन्नुभएको छ। अझ तिमीहरूको सबै अधर्मबाट अनि र तिमीहरूका सबै मूर्तिहरूबाट म तिमीहरूलाई शुद्ध पार्नेछु। र सो प्रभु यो वचन अनुसार यस बिहानको घडी तपाईँले तपाईँको कार्य यानि शक्ति शक्तिशाली कार्य, शक्तिशाली क्लेन्सिङलाई प्यारो प्रभु अब साँच्ची नै तपाईँले सुरु गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्दछौँ। र तपाईँले जसरी यहाँ भन्नुभएको छ, अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु। र साँच्ची नै प्रभु तपाईँले नयाँ हृदय अनि प्रभु तपाईँले दिनेछु भनेर भन्नुभएको छ र नयाँ आत्मा तपाईँले हालिदिनेछु भनेर प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको छ। अनि प्रभु सो अनि यो वचनलाई तपाईँले प्रभु आज एक एकजनाको जीवनमा, आज हाम्रो परिवारमा, आज मण्डलीमा, हाम्रो जातिमा तपाईँले प्रभु हाम्रो देशमा पनि तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्दछौँ। अनि प्रभु यहाँ तपाईँको वचनमा अनि लेखेको छ कि प्यारो परमेश्वर पिताजी, अनि प्रभु तिनीहरूको आज मासुबाट म त्यो प्यारो प्रभु आज ढुङ्गाको हृदय आज निकालिदिनेछु भनेर भन्दछ। अनि साँच्चै नै प्यारो प्रभु तिनीहरूको सामुबाट म त्यो आज ढुङ्गाको हृदयलाई निकालिदिनेछु र तिमीहरूलाई एउटा प्यारो प्रभु एउटा अनि मासुको हृदय दिनेछु अनि म मेरो आत्मा आज तिमीहरू भित्र हालिदिनेछु र तिमीहरूलाई मेरो विधिहरूमा आज हिँड्ने तुल्याउनेछु। अनि प्रभु आज साँच्चै नै तपाईँले हाम्रो जातिको निम्ति गर्नुभएको यो प्रतिज्ञा अनि प्रभु तपाईँले पुरा गर्नुहोस्। अब हाम्रो जाति चाहिँ तपाईँको नियमहरू, तपाईँको विधि विधानहरू, तपाईँको व्यवस्थालाई पालन गर्ने प्यारो प्रभु आज जाति भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। अनि जसरी यहाँ लेख्न भएको छ र भन्नुभएको छ, अनि तिमीहरूले अनि मेरो नियमहरू होसियारी साथ पालन गर्नेछौ अनि तिमीहरू अनि मैले आज तिमीहरूका पिता पुर्खाहरूलाई दिएको देशमा आज बस्नेछौ अनि तिमीहरू मेरो प्रजा हुनेछौ र म तिमीहरूको परमेश्वर हुनेछु भनिकन तपाईँले जे प्रतिज्ञा गर्न भएको छ र सो यो प्रतिज्ञालाई अब प्रभु तपाईँले पूर्णतामा तपाईँले प्रभु आज पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि यसरी प्रभु आज जकरिया 3 अध्यायको 1 देखि 7 पदमा पनि प्रभु हामीले पढ्यौँ कि कसरी आज उहाँले आज मलाई परमप्रभुको दूतको सामु अनि प्यारो परमेश्वर आज महापुजारी आज योशूलाई उभिरहेको र उनकै प्यारो प्रभु आज दाहिने हातपट्टि उनलाई आज विरोध गर्ने आज शैतानलाई उभिरहेको अनि देखाउनु भयो। अनि परमप्रभुले शैतानलाई भन्नुभयो, हे शैतान, परमप्रभुले तँलाई हप्काउन्। परमप्रभुले जसले आज यरूशलेमलाई चुन्नु भएको छ अनि परमप्रभुले तँलाई हप्काउन्। अनि के यो आगोबाट आज थुतिएको आज अगुल्टो होइन र? अनि योशूले अनि मैला वस्त्रहरू पहिरेका थिए र ती दूतको सामु आज उभिरहेका थिए। अनि जवाब दिएर उहाँले आफ्ना सामु उभिरहनेहरूलाई यसो भन्नुभयो, उसबाट ती मैला वस्त्र हटाइदेऊ। अनि उनलाई उहाँले भन्नुभयो, हेर, मैले तिमीबाट अनि तिम्रो अधर्म हटाइदिएको छु अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु। अनि सो यो वचनमा प्यारो प्रभु हामी विश्वास गर्दै अनि प्रभु अब तपाईँले कसरी हामीमा भएको त्यो फोहोर र त्यो मैला अझ त्यो गनाउने त्यो थोत्रे र थाङ्ने अनि वस्त्रलाई प्रभु तपाईँले निकाले, तपाईँले साँच्ची नै तपाईँको धार्मिकताको वस्त्र यानि तपाईँको छाप भएको, तपाईँको अधिकार भएको त्यो वस्त्र र मुकुटलाई प्रभु तपाईँले आज हरेकलाई पहिराइदिनु भएको छ भनिकन आज हामी येशू नाउँमा यो विश्वास सहित प्रभु तपाईँको उपस्थितिमा अनि आउँछौँ र प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। र सो तपाईँले भन्न भए अनुसार, हेर, मैले तिमीबाट तिम्रो अधर्महरू अनि हटाइदिएको छु अनि म अनि तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु। अनि मैले भने आज तिनीहरूले अनि उनको आज शिरमाथि एउटा शुद्ध अनि पगरी अनि लगाइदिउन्। अनि तब तिनीहरूले आज उनको शिरमाथि एउटा शुद्ध पगरी लगाइदिए अनि उनलाई वस्त्र पहिराइदिए। अनि परमेश्वरका दूत छेउमा उभिरहेका थिए। अनि परमेश्वरका दूतले अनि योशूलाई यसो भन्दै चेतावनी दिए, आज सेनाहरूका परमप्रभु यसो भन्नुहुन्छ, अनि तिमी मेरो मार्गहरूमा हिँड्यौ भने र मैले तिमीहरूलाई सुम्पिएको आज कार्यभार अनि पुरा गर्यौ भने आज तिमीले नै मेरो आज घरको पनि न्याय गर्नेछौ र मेरा चोकहरूको पनि रक्षा गर्नेछौ। अनि म तिमीलाई यो छेउमा आज उभिरहनेहरूको बीचमा हिँड्ने ठाउँ दिनेछु। अनि आजको बिहान प्रभु, यो समयमा यो प्रतिज्ञा आज हाम्रो जातिमा, हाम्रो मानिसमा र हाम्रो एक एकजनाको व्यक्तिगत जीवनमा यो घोषणा गर्दै गर्दाखेरि अनि यो वचन चाहिँ अब प्रभु तपाईँले पुरा गर्न भएको छ भनिकन पनि हामी विश्वास गर्छौँ प्यारो परमेश्वर। र सो तपाईँले दिनुभएको चेतावनी अनुसार पनि प्रभु हामीलाई कसरी जिउन पर्ने सो पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई चढाउँछौँ। अनि प्रभु, यहाँ वचनमा यसरी पनि लेखिएको छ, फिलिप्पी 3 अध्यायको 9 देखि 11 पदमा, मसँग अनि व्यवस्थाबाट हुने अनि आफ्नै धार्मिकता भएर होइन, तर ख्रीष्टमाथिको अझ विश्वासद्वारा हुने अझ धार्मिकता भएर, अर्थात् परमेश्वरको धार्मिकता भएर अनि जो विश्वासद्वारा प्राप्त हुन्छन् र उहाँको मृत्युसँग एक रूपको भएर म अनि उहाँलाई अनि उहाँको अझ बौरी उठाएको अनि सामर्थ्य र उहाँको दुःखको अझ सङ्गति अनि प्रभु जान्न सकौँ भनेर लेखेको छ। र जसरी भए पनि म आज मरेकाहरूबाट अनि बौरी उठाइसम्म अनि आइपुग्न सकौँ भनिकन। र सो प्रभु, आज हामी पनि यो अन्तर्बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ प्यारो परमेश्वर। र जसरी यहाँ वचनमा लेखेको छ कि आज हामीसँग अनि प्यारो प्रभु आज व्यवस्था हुने अनि बाट हुने प्यारो प्रभु अनि आफ्नै धार्मिकतामा भएर होइन, तर प्यारो प्रभु आज ख्रीष्टमाथिको विश्वासद्वारा हुने धार्मिकता भएर, अर्थात् परमेश्वरको धार्मिकता भएर अनि जो विश्वासद्वारा प्राप्त हुन्छ र उहाँको मृत्युसँग अनि एक रूप भएर अनि हामी प्रभु आज उहाँलाई अनि उहाँको बौरी उठाइको सामर्थ्य र उहाँको आज दुःखहरूको सङ्गति जान्न सकौँ। र जसरी भए पनि आज हामी आज मरेकाहरूबाट अनि बौरी उठाइसम्म अनि आइपुग्न सकौँ भनिकन प्रभु यो प्रार्थना र अन्तर्बिन्ती हामी तपाईँको उपस्थिति अघि आइकन अनि प्रभु गर्दछौँ। र सो तपाईँले हाम्रो आज अन्तर्बिन्ती र यो पुकारलाई प्रभु तपाईँले सुन्नुहोस् र ग्रहण गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु। र यसरी यहाँ वचन पहिला पत्रुस 2 अध्यायको आज 24 र 25 पदमा लेखेको छ, हामी पापहरूका निम्ति मरेर धार्मिकताको निम्ति बाँचौँ भनेर उहाँ आफैले अनि आफ्ना अनि शरीरमा हाम्रा पापहरू आज क्रुसमाथि बोक्नुभयो। आज उहाँकै आज चोटहरूद्वारा आज तिमीहरू निको पारियो। अनि किनकि तिमीहरू आज भेडाहरू जस्तै अनि भड्किरहेका थियौ, तर अब आफ्ना प्राणहरूका आज गोठाला र अनि यहाँ लेख्छ कि अनि अध्यक्षका फर्केर अनि आएका छौँ। अनि साँच्ची नै प्रभु, यो समयमा हामी अब फर्केर तपाईँका आएका छौँ प्यारो प्रभु, किनभने हामीले सकेनौँ प्यारो प्रभु। अझ संसारले त हामीलाई खायो, हामीलाई लुट्यो, हामीलाई प्रभु अझ साँच्ची नै नाङ्गो पार्यो प्यारो परमेश्वर पिताजी। तर हामी अब प्रभु तपाईँको व्यवस्थालाई खोजी गर्दै, अझ तपाईँको नियमहरू पालन गर्दै हामी प्रभु अझ पश्चातापी भई तपाईँको उपस्थितिमा हामी आएका छौँ प्रभु, किनभने जीवन तपाईँमा मात्र छ, आज छुटकारा तपाईँमा मात्र छ, आज अनन्त तपाईँमा मात्र छ। र प्रभु आज प्रशस्तता र आनन्द र शान्ति प्यारो प्रभु आज तपाईँमा मात्र छ। र सो हामी तपाईँको उपस्थितिमा फर्केर आएको छौँ। र प्रभु यस बिहानको घडी आज हामीले तपाईँको उपस्थितिमा चढाएको यो एक एकवटा विषय र जति पनि प्रभु आज तपाईँको वचनहरूलाई हामीले घोषणा गर्दै प्रार्थना गर्यौँ, तपाईँले एक एकवटा अन्तर्विन्ती र प्रार्थनालाई सुनिदिनु भएको लागि तपाईँलाई धन्यवाद चढाउँदै र एक एकवटा यो गरिएको प्रार्थना र विषयमा तपाईँको रगत र पवित्र आत्माको छाप लाउँदै प्रभु तपाईँको उपस्थितिमा हामी अनि प्रभु यो अन्तर्विन्ती र प्रार्थनालाई राख्दछौँ। तपाईँलाई धन्यवाद चढाउँदै हाम्रो हरेक प्रार्थना र अन्तर्विन्तीलाई सुनिदिनु भएको लागि धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च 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 अनि पवित्र पवित्र र पवित्र आत्माको नाउँमा। आमेन, आमेन, आमेन। र आउनुहोस्, हामी अब अर्को बुँदाको लागि अनि प्रार्थना गर्न लागेको छौँ, जसमा चाहिँ हामी हाम्रो नयाँ एउटा प्रोफेटिक जेनेरेसनको लागि, अगमबानीय पुस्ताको निम्ति, हाम्रो नानीहरूको लागि, हाम्रो जवान छोराछोरीहरूको लागि हामी प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। आज 18 तारिक अनि सेप्टेम्बर महिना, सरी, 2024 साल बुधबारको दिन। अनि यहाँ दिएको नामहरू छ एनी सुदेश, प्रेसा सिमिक, एग्नेस राई र प्रेमी भनेर। अनि यी छोरीहरू आज उपवास बसेर प्रार्थना गरिरहेका छन्। अनि स्पेसली यो विषयको निम्ति। अनि आज परमेश्वरले अनि खटाउन भएको आज पहरादार, आज मध्यस्थ र धाँधोमा उभिने आज छोराछोरीहरू चाहिँ अनि तपाईँहरू हुनुहुन्छ। र सो परमेश्वरले आज हामीलाई दिएको यो एउटा अभिभार यानि रेस्पोन्सिबिलिटी र जिम्मेवारलाई लिकन पनि अनि हामी पनि सँगसँगै यो विषयको लागि अनि प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। र सो पवित्र आत्माले हामीलाई यो विषयहरूको निम्ति प्रार्थना गर्नमा सहायता गरून्। र आजको विषय छ, अनि यहाँ सायद अनि 6 नम्बर होला, हाम्रो जाति अनि सांसारिक, स्वाभाविक र शैतानिक शिक्षाबाट अनि छुटकारा भएको होस्। हाम्रो 6 कि 7?
6 हो, पास्टर, 6।
6 नम्बर नै हो नि। सो हाम्रो जाति सांसारिक, स्वाभाविक र शैतानिक शिक्षाबाट अब छुटकारा भएको होस् भनिकन यो विषयको लागि हामी प्रार्थना गर्दैछौँ। र यहाँ पदहरू दिएको छ, बाइबलीय पद, अनि सिस्टर शारदाले पढिदिनुहोस्।
हाम्रो जाति सांसारिक, स्वाभाविक र शैतानिक शिक्षाहरूबाट छुटकारा भएको होस्। यूहन्ना 4को 41-42। अनि उहाँको आफ्नै वचनको कारणले अझै धेरैले विश्वास गरे र त्यस स्त्रीलाई भने, अबदेखि उसो हामी तिम्रो भनाइकै कारणले मात्र विश्वास गर्दैनौँ, किनकि हामी आफैले सुनेका छौँ र जान्दछौँ, उहाँ साँच्चै संसारको मुक्तिदाता ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रेरित 19को 17देखि 20। अनि यो कुरा एफिससमा बस्ने सबै यहूदीहरू र ग्रिकहरूले पनि थाहा पाए, अनि तिनीहरू सबैलाई डर भयो र प्रभु येशूको नामको बढाइ भयो। अनि विश्वास गर्नेहरूमध्ये धेरैजना आआफ्नो कामहरू मानिलिँदै र बताउँदै आए। अनि जादु टुना गर्नेहरूमध्ये पनि धेरैजनाले आआफ्ना पुस्तकहरू जम्मा गरे र तिनलाई सबैको सामु जलाइदिए। अनि तिनीहरूले तिनको दाम जोडे र दाम 50,000 चाँदीको रुपियाँ निस्कियो। यसरी परमेश्वरको वचन शक्तिसित बढ्दै गयो र विजय भयो। याकूब 3को 15-16। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, शारीरिक, शैतानिक हो, किनकि जहाँ डाहा र विरोध हुन्छन्, त्यहाँ गडबडी र हर प्रकारको दुष्ट कामहरू हुन्छ। आमेन।
आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अब हाम्रो जाति अनि सांसारिक, स्वाभाविक र शैतानिक शक्तिबाट अनि छुटकारा अनि पाएको होस् है, उनीहरूमा छुटकारा भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु, तपाईँको उपस्थितिमा हाम्रो जातिलाई फेरि पनि प्रभु लिएर आउँछौँ। अनि प्रभु, यस कारण लिएर आउँछौँ, अरू त कसकोमा जान सक्छौँ र प्रभु? हामी कसैकोमा जान सक्दैनौँ प्रभु, किनभने जुन जुन ठाउँहरूमा हामी आशावादी भइकन गयौँ, तिनीहरूले त प्रभु हामीलाई हेप्यो मात्र, हेला गर्यो, हामीलाई मिसयुज गर्यो, हामीलाई प्यारो प्रभु फिजिकली अब्युज गर्यो, हामीलाई प्यारो प्रभु नराम्रो भन्यो, नराम्रो सोच्यो, नराम्रो व्यवहार गर्यो प्यारो प्रभु। र हामी झन् प्रभु आज तितो कुराहरू हाम्रो मनहरूमा उत्पन्न भयो। आज हामी मानिसहरू कहाँ गयौँ, राजाहरू कहाँ गयौँ, शासकहरू कहाँ गयौँ प्यारो प्रभु, तर कसैमा पनि प्रभु हामीले जस पाएनौँ। अनि प्रभु, सो अब हामी तपाईँको उपस्थितिमा, अनि जो चाहिँ प्रभु आज हाम्रो निम्ति प्रभु आज अन्तिम मात्र नभएर सबैभन्दा प्रभु असल उपाय अनि असल निर्णय प्यारो प्रभु, आज हाम्रो जातिले तपाईँको उपस्थितिमा आइकन प्यारो प्रभु, आज हामीमा भएका अब यो सबै प्रकारको आज सांसारिक, स्वाभाविक र शैतानिक शिक्षाबाट अब छुटकारा पाउनको लागि प्रभु तपाईँको उपस्थितिमा यो अर्ज र बिन्ती चढाउनलाई आएका छौँ प्रभु। हामी कहीँ पनि जाँदैनौँ प्रभु, तर तपाईँकै क्रुसको फेदीमा हामी आउँछौँ र यो सबै भारीहरू प्रभु हामी तपाईँको उपस्थितिमा र क्रुसको फेदीमा हामी राख्छौँ, किनभने तपाईँमा मात्र विश्राम छ प्यारो प्रभु, र तपाईँले मात्र हामीलाई विश्राम दिन सक्नुहुन्छ, किनभने तपाईँको वचनमा लेखेको छ, ए बोझले दबेका मानिसहरू म कहाँ आइज, म तँलाई विश्राम दिन्छु भनेर तपाईँले भन्नुभएको छ। अनि प्रभु तपाईँको उपस्थितिमा आज हाम्रो पुस्तौँ पुस्तौँदेखि अनि प्यारो प्रभु आज थुप्रेको, आज थपेको, थाक लागेका सबै प्रकारका बोझ र बन्धनहरू, सबै प्रकारका पाप र अपराधहरू, सबै प्रकारका रीति र थिति र परम्पराका कुराहरू, सबै प्रकारका प्यारो प्रभु आज साँच्चै नै फोहोर र मैला र त्यो कटकटेको, त्यो गनाउने अनि प्रभु सबै कुरोलाई आज प्रभु तपाईँको उपस्थिति अघि आई आज हामी प्रभु आजको दिन यो समयमा प्रभु हामी अब तपाईँमा विश्राम पाऊँ भन्ने यो आशालाई लिएर र साथै विश्वाससित आज हाम्रो जातिको सम्पूर्ण अनि प्रभु आज बोझलाई, पाप र प्रभु आज साँच्चै नै अपराधहरूलाई अनि प्रभु आज साँच्चै नै हाम्रो जातिले गरेका हरेक अनि प्रभु आज अधर्म र पाप र रक्तपात र व्यभिचार र मूर्ति पूजाहरूलाई जसरी प्यारो प्रभु आज इजरायलले प्यारो प्रभु आज प्रभु यहूदाको राजाले आज त्यो सबै देशमा भएका मूर्तिदेखि लिएर सबै आशेरा र बाल देवता पुज्नेहरू त्यो सबै कुरालाई लिएर त्यो किद्रोन प्यारो प्रभु त्यो भ्यालीमा लगिकन अनि प्यारो प्रभु त्यो ठाउँमा फ्याँकिदिए र प्रभु आज कतिले जलाएर राख पारे झैँ प्रभु आज हामी पनि अनि प्रभु सबै कुरो तपाईँको उपस्थितिमा लिकन प्रभु अब आउँदछौँ। अनि किनभने प्यारो प्रभु आज हाम्रो जाति चाहिँ अनि प्रभु अब सांसारिक, स्वाभाविक र शैतानिक शिक्षामा जिउने होइन, तर प्रभु आज स्वतन्त्र भई तपाईँको महिमाको निम्ति, केवल तपाईँको महिमाको निम्ति, यानि ख्रीष्टको लागि आज जिउनको लागि प्रभु ख्रीष्ट येशूको निम्ति जिउने आज छोराछोरीहरू बन्न सकौँ भनिकन प्रभु यो विषय र प्रार्थना हामीले तपाईँको उपस्थितिमा लिएर आएका छौँ। र सो तपाईँले हाम्रो प्रार्थना र अन्तर्बिन्तीलाई सुनिदिनुहोस् भनिकन प्रभु तपाईँलाई हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँले साँच्ची नै यस बिहानको घडी हामीले चढाएको यो प्रार्थना र अन्तर्बिन्तीलाई तपाईँले ध्यान दिनुभएको छ। तपाईँले सम्झनाको पुस्तकमा लेख्न भएको छ। र प्रभु, तपाईँले अब शक्तिशाली काम र कार्य हाम्रो देशमा, हाम्रो जातिमा, मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो आउने पिँढी र पुस्ताहरूमा पनि आज यो प्रोफेटिक जेनेरेसन, यानि प्यारो प्रभु, आज साँच्ची नै यो पुस्ताहरूमा पनि तपाईँले शक्तिशाली काम र कार्य अब गर्नुहुँदैछ। अनि प्रभु, तपाईँका छोराछोरीहरू जतिजनाहरू उपवास र प्रार्थना बसेर अनि प्यारो प्रभु, उनीहरूले जे जति अन्तर्बिन्ती र प्रार्थनाहरू अनि प्रभु गरिरहेका छन्, अनि सो तपाईँले सुन्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि साँच्चै नै प्रभु, यो उपस्थितिमा आउँदै गर्दाखेरि, हामी बनाउने कार्यहरूतर्फ लाग्दै गर्दाखेरि आज यो प्रोसेसमा चाहिँ प्रभु, आज हामी आफै पनि आज बनिन सकौँ प्रभु। हामी आफै पनि छाँटिन, छिमल्न, प्यारो प्रभु, धोई पखाली शुद्ध, सिद्ध र पवित्र हुन सकौँ भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। आज हाम्रो आँखामा भएका त्यो मुढाहरू पनि प्रभु, त्यो चिप्राहरू पनि प्रभु, तपाईँले सबै प्रभु आज कोट्याएर अनि त्यो फोहोर र त्यो मैला, त्यो धुलोहरू तपाईँले अब निकालिदिनुहोस्, ताकि प्रभु हामीले स्पष्ट प्रकारले आत्मामा भई प्रभु अब देख्न सकौँ भनिकन यो बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्दछौँ। प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद यो समयहरूको लागि। हामीले यहाँ वचनहरू पढ्यौँ, यूहन्ना 4 अध्यायको 41 र 42। अनि उहाँको अनि आफ्नै वचनको आज कारणले अनि अझै अनि यहाँ लेखेको छ, धेरैले विश्वास गरे र त्यस स्त्रीलाई भने, अनि अबदेखि उसो हामी तिम्रा आज भनाइकै कारणले मात्र विश्वास गर्दैनौँ, किनकि हामी आफैले आज सुनेका छौँ र जान्दछौँ, अनि उहाँ साँच्चै संसारको मुक्तिदाता आज ख्रीष्ट हुनुहुन्छ भनिकन। अनि प्रभु, आज साँच्ची नै आज एउटा स्त्रीको कारणले गर्दाखेरि, उसको विश्वास अनि उमा भएको छुटकारा र जीवनको कारणले गर्दाखेरि तपाईँले डल्लै त्यो गाउँलाई नै प्यारो प्रभु तपाईँको राज्यमा तपाईँले ल्याउनु भयो। तपाईँले यो स्त्रीलाई चाहिँ प्रभु आज तपाईँ मसिहा हुनुहुन्छ भनिकन पहिलोचोटि तपाईँले प्रभु आज प्रकट गर्न भएको कुराहरू हामी यहाँ देख्छौँ प्यारो परमेश्वर पिताजी। र प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब साँच्ची नै मसिहा चाहिँ आज हाम्रो जीवनमा, हाम्रो जातिमा, हाम्रो परिवारमा, हाम्रो देशमा पनि प्रभु अब प्रकट हुन परेको छ। आज हरेक घुँडाहरू प्रभु तपाईँको सामने टेक्न परेको छ। हरेक शिरहरू चाहिँ तपाईँको उपस्थिति अघि झुक्न परेको छ र तपाईँ नै प्रभु र हाम्रो मालिक हुनुहुन्छ भनिकन हरेक ओठ र जिब्रोले पनि प्रभु तपाईँलाई स्वीकार गर्न परेको छ। र सो हामी प्रभु यो विषयहरूलाई तपाईँको उपस्थितिमा लिकन प्रभु हामी आएर यो प्रार्थना सहित हामीले घोषणा पनि गरिरहेका छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु प्रेरित 19 अध्यायको 17 देखि 20 पदमा लेखेको छ, अनि यो कुरो आज एफिससमा बस्ने आज सबै यहूदीहरू र ग्रिकहरूले पनि थाहा पाए। अनि तिनीहरू सबैलाई डर भयो र प्रभु येशूको नामको बढाइ भयो। अनि विश्वास गर्नेहरू मध्ये आज धेरैजना आआफ्ना कामहरू अनि यहाँ लेखेको छ, अनि मानिलिँदै र अनि बताउँदै आए। अनि जादु टुना गर्नेहरू मध्ये पनि आज धेरैजनाले आआफ्ना पुस्तकहरू जम्मा गरेर अनि तिनलाई सबैको सामु आज जलाइदिए। अनि तिनीहरूले आज तिनको दाम जोडेर अनि दाम 50,000 चाँदीको रुपैयाँ अनि निस्क्यो। अनि यसरी आज परमेश्वरको वचन शक्तिसित बढ्दै गयो र विजय भयो। अनि प्रभु, आज हामीले पनि तपाईँको उपस्थितिमा कतिवटा यस्ता कुराहरू साँचेर राखेको छ, जुन कुराहरू जलाउन पर्छ, तब मात्र हामी स्वतन्त्र हुन सक्छौँ। आज हाम्रो घर घराना, हाम्रो परिवार, हाम्रो जातिमा प्रभु भएका यो सबै प्रकारको अशुद्ध, अपवित्र, टुना मुना, तन्त्र मन्त्र, बोक्सी डाइने र यो सबै प्रकारको विचक्राफ्टहरूदेखि लिएर, एस्ट्रोलोजीहरूदेखि लिएर, अनि प्रभु डिभिनेसनहरूदेखि लिएर यो जतिवटा सम्बन्धित कुराहरू जे जति छ, अब प्रभु तपाईँले प्रकाशमा ल्याउनुहोस्। अनि प्रभु अब यो थोत्रे थाङ्ने यो प्यारो प्रभु आज अनि प्यारो परमेश्वर पिताजी, यो सबै प्रकारको विचार धारणा र विश्वासहरूबाट तपाईँले तपाईँका छोराछोरीहरूलाई कम्प्लिटली स्वतन्त्र गरी प्यारो प्रभु तपाईँले अनि तपाईँका छोराछोरीहरूलाई तपाईँको महिमामा, तपाईँको आशिषमा, तपाईँको अभिषेकमा तपाईँले अनि प्यारो प्रभु आज प्रकट गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। अनि प्रभु, यहाँ वचन याकूब 3 अध्यायको 15 देखि लिएर अनि 16 पदमा लेखेको छ, यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो त सांसारिक, शारीरिक र शैतानिक हो। किनकि जहाँ डाह र विरोध हुन्छ, त्यहाँ गडबडी र हर प्रकारको दुष्ट कामहरू हुन्छ। अब प्रभु, तपाईँले हाम्रो जातिलाई यो सबै प्रकारको प्यारो प्रभु बुद्धिबाट, यो सबै प्रकारको प्यारो प्रभु अझ लडाइँ र झगडाबाट, यो सबै प्रकारको सांसारिक र शारीरिक र शैतानिक यो ज्ञानहरूबाट र प्रभु यसका सबै प्रकारका हाँगाहरूबाट, सबै प्रकारको विचारधाराहरूबाट, यसका सबै प्रकारको रणनीतिहरूबाट, यसका सबै प्रकारका योजनाहरूबाट, यसको हात हतियारबाट, यसका प्रभु भ्रममा र झुक्काउने सबै प्रकारका कुराहरूबाट तपाईँले हाम्रो जातिलाई अब स्वतन्त्र गर्नुहोस्। र प्रभु तपाईँ स्वयं हाम्रो जातिमा उचालिनुहोस् र तपाईँको नाउँको महिमा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले दिनुभयो, सबै कुराबाट तपाईँले महिमा लिनुहोस् भन्दै तपाईँका छोराछोरीहरू आजको दिन यो समयमा यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्बिन्ती गर्नलाई जति समय उनीहरूले बिताउँछन्, प्रभु तपाईँले शक्ति शक्तिशाली कामहरू तपाईँले उनीहरूको जीवनमा, जीवनबाट तपाईँले गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै, साथै यो बुँदालाई पनि तपाईँको रगतले सिल गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, अब हामी अर्को बुँदा यानि नेपालमा भइरहेको अनि सेवकाईको लागि हामी अन्तर्बिन्ती र प्रार्थना गर्न लागेका छौँ। र यो बुँदाहरू तपाईँकोमा छ भने हामी सायद 12 नम्बरको, 12 नम्बर हो नि, भक्तवर्ग र सेवकाईको विरुद्धमा बनिएको रणनीति, मन्त्रतन्त्र, यो हिजो गर्यौँ कि गरेनौँ?
यो गरेको छैन।
ओके, सो हामी 12 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ। यहाँ लेखेको छ, भक्तवर्गहरू र सेवकाईको विरुद्धमा बनिएको रणनीतिहरू, मन्त्रतन्त्र, टुनामुना विफल भएको होस् भनिकन यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। र यहाँ पद
नेपालको छ। नेपालको 1, 2, 3 को होइन?
सरी, ए सरी,
यो त 12 नम्बर उयसमा छ त, हामीले उयसमा गर्नुपर्छ। 10 नम्बर, यो सेवामा सहभागी हुने मानिसको जीवनमा नियति।
सरी हजुर, मैले यो दार्जिलिङको विषयलाई हेर्दै रहेछु। हामीले कति नम्बर हो फेरि भन्नुहोस् त मलाई।
10, यो सेवामा सहभागी हुने मानिसहरूको जीवनको नियति
यो सेवामा सहभागी हुने मानिसहरूको जीवनको नियति खोलिएको होस्। सो यो सेवामा सहभागी हुने मानिसहरूको जीवनको आज नियति खोलेको होस् भनिकन र यो पदहरू पढिदिनुहोस् न।
उत्पत्ति 32को 24देखि 28। अनि याकूब एक्लै रहे, अनि एकजना मानिसले उज्यालो नहुन्जेल उनीसित कुस्ती लड्नुभयो। अनि जब उहाँले यिनलाई जित्न सक्दैन भनी थाहा पाउनुभयो, त उहाँले उनको जाँघको जोर्नी छुनुभयो र उहाँसँग लड्दा लड्दा याकूबको जाँघको जोर्नी खस्यो। अनि उहाँले भन्नुभयो, "मलाई जान देऊ, किनकि उज्यालो हुँदैछ।" अनि उनले भने, "जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न, तबसम्म म तपाईँलाई जान दिने छैन।" तब उहाँले मलाई भन्नुभयो, "तिम्रो नाम के हो?" अनि उहाँले भन्यो, "याकूब।" अनि उहाँले भन्नुभयो, "अब उसो तिम्रो नाम याकूब होइन, तर इस्राएल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ।" एफिसी 1को 18। म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुनै आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीले जान्न सक। प्रेरित 9को 3। जब शाऊल यात्रा गर्दै दमस्कको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति उनको वरिपरि चम्क्यो। आमेन।
आमेन। आउनुहोस्, हामी यो बुँदाको लागि प्रार्थना गर्छौँ। यहाँ लेखिएको छ, यस सेवामा सहभागी हुने मानिसहरूको जीवनको नियति अब खोलिएको होस्। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र साँच्ची नै अब प्रभु, यो सेवकाईमा सहभागी हुने अनि प्रभु, हाम्रो जातिहरूको अब जीवनको नियति अब खोलेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। प्रभु, फेरि पनि हामी प्रभु तपाईँको उपस्थितिमा अनि यो प्रस्तावलाई राख्छौँ। अनि प्रभु, अब साँच्ची नै यो सेवकाईमा अनि सहभागी हुने आज हरेक तपाईँका छोराछोरीहरूको जीवनको अब नियति चाहिँ अब येशू नाउँमा खोलिएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई यही अन्तर्बिन्ती र प्रार्थना गर्छौँ। अझ यस हेतुले प्यारो प्रभु, यो सेवकाई पनि आज त्यो ठाउँमा, त्यो भेगमा, त्यो देशमा प्रभु आज राखिएका हुन्, ताकि प्रभु तपाईँले अब साँच्ची नै हाम्रो जातिमा अझ प्यारो प्रभु तपाईँको जीवनको नियति चाहिँ अब खोलिन पर्छ।
अनि प्रभु, सो यो उद्देश्य र योजना लिई प्रभु, हामी तपाईँको उपस्थितिमा यस बिहानको घडी यो विषयलाई प्रभु तपाईँको अघि हामी प्रस्तुत गर्दछौँ। किनभने हाम्रो प्रार्थनालाई सुन्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामीलाई उत्तर दिनुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामीलाई निको पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई प्रभु आज मलमपट्टि गर्ने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। हामीलाई ताडना दिने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। आज हामीलाई हप्काउने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। अनि प्रभु, हामीलाई सठिक मार्गमा डोर्याउने परमेश्वर पनि तपाईँ नै हुनुहुन्छ। अनि प्रभु, हाम्रो बाटो, हाम्रो सत्य र हाम्रो जीवन नै तपाईँ हुनुहुन्छ। र सो तपाईँको उपस्थितिमा हामी प्रभु यो विषयलाई लिएर आएका छौँ र तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई अब सुनिदिनुहोस् भनिकन प्रभु तपाईँको उपस्थितिमा हामी नम्र निवेदन प्रभु तपाईँको उपस्थितिमा चढाउँछौँ। जसरी उत्पत्ति 32 अध्यायको 24 र 28 पदमा लेखेको छ कि प्रभु आज याकूब अनि एक्लै रहे। अनि प्यारो प्रभु, एकजना मानिसले अनि यहाँ लेखेको छ कि उज्यालो नहुन्जेल उनीसँग अनि कुस्ती लड्नुभयो। अनि जब उहाँले यिनलाई जित्न सक्दिन भनी थाहा पाउनुभयो, तब उहाँले उनको अनि जाँघको अझ जोर्नी छुनुभयो र उहाँसँग अझै लड्दा लड्दै याकूबको जाँघको जोर्नीहरू चाहिँ अझ खुस्क्यो भनेर लेखेको छ। अनि उहाँले भन्नुभयो, "मलाई जान देऊ, किनकि उज्यालो हुँदैछन्।" अनि उनले भने, "जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न, तबसम्म म तपाईँलाई जान दिने छैन।" तब उहाँले उनलाई भन्नुभयो, "तिम्रो नाम के हो?" अनि उनले भने, "याकूब।" अनि उहाँले भन्नुभयो, "अब उसो तिम्रो नाम याकूब होइन, तर इस्राएल भनिनेछ, किनकि तिमीले परमेश्वरसित र मानिसहरूसित लडेर जितेका छौ।" अनि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन यो समयमा हामी पनि प्रभु तपाईँको उपस्थितिमा यही प्रार्थनाको विषयहरूलाई लिएर दिनहुँ होरिँदै प्रार्थना र अन्तर्विन्ती गर्दै आज प्रभु तपाईँको ढोकामा घचघचाएको घचघचाएकै छौँ प्यारो प्रभु, ताकि तपाईँले हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई तपाईँले सुनिदिनु भएको होस् भनिकन प्रभु यो आशा लिकन हामी तपाईँको उपस्थितिमा अनि आएका छौँ प्रभु। आज प्रभु, किनभने आज हाम्रो जातिलाई तपाईँको खाँचो छ। आज हाम्रो जातिलाई तपाईँ जस्तो परमेश्वरको खाँचो छ। अनि प्रभु, आज हाम्रो जातिमा प्रभु, आज तपाईँले आज मात्र यो सबै प्रकारको बन्धनहरूबाट, मूर्ति पूजाहरूबाट तपाईँले छुटकारा दिन सक्नुहुन्छ, अरू कसैले सक्दैन। अनि सो यो समयमा प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि हामी यही विनय बिन्ती र नम्र निवेदन प्रभु तपाईँको उपस्थितिमा हामी चढाउँछौँ। र प्रभु, आज इफिसी 1 अध्यायको 18 पदमा लेखेको छ, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखाहरू आज उज्यालो होस् र कुन आशाको निम्ति आज उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा आज उहाँको महिमित अनि उत्तराधिकारको सम्पत्ति के हो, सो तिमीहरूले जान्न सक भनेर तपाईँको वचनमा लेखेको छ प्रभु। र सो यो वचनलाई आज प्यारो परमेश्वर पिताजी, आज साँच्ची नै तपाईँले पुरा गर्नु आवोस्। अनि प्यारो परमेश्वर, आज साँच्ची नै यो वचनमा लेखे अनुसार, अनि प्यारो परमेश्वर, आज सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको आज सम्पत्ति के हो, सो तिमीले जान्न सक। र सो प्रभु, तपाईँले त्यो ज्ञान, त्यो समझशक्ति, त्यो सल्लाह र शक्ति, बुद्धि र भय, प्यारो परमेश्वर, तपाईँले अब साँच्ची नै प्यारो परमेश्वर तपाईँले खोलिदिनुहोस्, ताकि हामीले साँच्ची नै प्रभु तपाईँको योजना र इच्छालाई जान्न र बुझ्न सकौँ। अनि प्रभु, आज प्रेरित 9 अध्यायको 3 पदमा लेखेको छ, जब शाऊल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अनि अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। अनि प्रभु, ऊ कसरी त्यो घोडाबाट अनि ऊ भुइँमा खसे प्यारो प्रभु, र अन्धा भए। अनि 3 दिनसम्म प्रभु आज केही नखाई उपवास र प्रार्थना बसे। अनि तपाईँले फेरि पनि प्रभु आज उहाँको आँखालाई खोलिदिनु भयो। आज त्यसरी नै प्रभु हाम्रो जातिको पनि आँखाहरू अब खोलिन पर्छ। अब उनीहरूको पनि डिभाइन एन्काउन्टर परमेश्वरसँगको हुनपर्छ।
अनि हामी यही बिन्ती र प्रार्थना गर्छौँ प्रभु, तपाईँले यो शक्तिशाली काम र अनि कार्य आज हाम्रो जातिमा गर्नुहोस्। हामीले प्रभु आज हाम्रो नेपाल देशमा भएका अनि प्यारो प्रभु सम्पूर्ण अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। आज विशेष गरी 1, 2, 3 तारिक जो सेवकाई हुन लागेका छन् प्रभु, यो सम्पूर्ण सेवकाईलाई चाहिँ तपाईँले नै सञ्चालन गर्नुहोस्। तपाईँले नै प्रभु हरेकलाई डोर्‍याउनुहोस्। हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले राख्नुहोस्। हरेकमाथि तपाईँको आशिष र अभिषेक प्यारो प्रभु आज रहेको होस्। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। र हुन्छ, अब हामी दार्जिलिङमा हुन लागेको सेवकाईको लागि हामी प्रार्थना गर्छौँ ल। अनि दार्जिलिङमा हुन लागेको सेवकाईको लागि प्रार्थना गर्दै गर्दा मैले अघि नै तपाईँहरूलाई यो विषय दिएँ। अनि भक्तवर्गहरूको सेवकाईको विरुद्धमा बनिएको रणनीति, मन्त्रतन्त्र र टुनामुना अब विफल भएको होस्। र यहाँ पदहरू दिएको छ, अनि कसैले यो पदहरू पढिदिनुहोस् न।
आयुब 5को 12 देखि 14। धूर्तहरूको युक्तिलाई उहाँले विफल गराउनुहुन्छ अनि तिनीहरूले सफलता पाउँदैनन्। उहाँले ज्ञानीहरूलाई तिनीहरूको चलाकीमा पक्रनुहुन्छ र धूर्तहरूको योजना खलबल पारिदिनुहुन्छ। तिनीहरूमाथि दिउँसो अन्धकार आइलाग्छ र मध्य दिनमा तिनीहरू रातमा झैँ छामेर हिँड्दछ। भजनसंग्रह 69को 23 देखि 25 सम्म। तिनीहरूको आँखा धमिला होऊन् र देख्न नसक्ने बनून् र तिनीहरूको कम्बर सदा कुप्रिरहोस्। तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस् र तपाईँको दन्किरहेको क्रोध तिनीहरूमाथि आइपरोस्। तिनीहरूको छाउनी उजाड भइजाओस्, तिनीहरूको पालहरू केही बास नगरून्। यशैया 25को 5। र मरुभूमिमा ताप परे झैँ तपाईँले विदेशीहरूको हल्लालाई सौम्य पार्नुहुन्छ। बादलले घामलाई छाया पारे झैँ निष्ठुरहरूको गीत तपाईँले बन्द गरिदिनुहुन्छ। यशैया 54को 17। तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्ने सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुको दासहरूको पृथक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहित परिणाम यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। गन्ती 23को 23। निश्चय नै याकूबलाई राख्ने कुनै टुनामुना छँदै छैन, इजरायलको विरुद्धमा कुनै जोखना छैन। परमेश्वर कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकूब र इजरायलको विषयमा अब भनिनेछ। दोस्रो राजा 6को 18। जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, तब एलिशाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, "यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्।" एलिशाले बिन्ती गरे झैँ उहाँले तिनीहरूलाई अन्धा पारिदिनुभयो। आमेन।
आमेन। आउनुहोस्, हामी यो दार्जिलिङमा हुन लागेको सेवकाईको लागि हामी प्रार्थना गर्छौँ। आज भक्तवर्गहरू र सेवकाईको विरुद्धमा बनिएको रणनीतिहरू, मन्त्रतन्त्र, टुनामुनाहरू विफल भएको होस् भनिकन। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र दार्जिलिङमा हुन लागेको र भएका, प्यारो प्रभु, हुन लागेका सेवकाईको लागि हामी प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएका छौँ। आज साँच्ची नै प्रभु, तपाईँले यो ठाउँ, यो देश, यो इलाकालाई प्रभु आज साँच्ची नै तपाईँको महिमाको निम्ति नै तपाईँले चुन्नुभएको छ। अनि प्रभु, तपाईँले अब केही नयाँ कुराहरू यो ठाउँमा तपाईँले खोल्दै हुनुहुन्छ। तपाईँले प्रभु अब शक्तिशाली तपाईँको अनि कामलाई यो ठाउँमा गर्दै हुनुहुन्छ। तपाईँको अभिषेक र महिमालाई प्रभु यस ठाउँमा तपाईँले प्रकट गर्दै हुनुहुन्छ। अनि प्रभु, हामी उत्साहित छौँ। अब तपाईँले हाम्रो जातिहरूलाई चाहिँ ठाउँ ठाउँमा, गाउँ गाउँमा, सहर सहरमा प्रभु तपाईँले फेरि पनि भेट्नु हुँदैछ। तपाईँको रोयल भिजिटेसनलाई तपाईँले दिनुहुँदैछ। र जसद्वारा प्रभु अब साँच्ची नै शक्तिशाली पुस्ताहरू चाहिँ अब तपाईँले प्रकट गर्नुहुँदैछ। अब ती हुर्केका छोराछोरीहरूलाई तपाईँले प्रभु आज साँच्ची नै आज तपाईँले प्रकट मात्र नभएर अब उनीहरूलाई तपाईँको राज्यको कामको निम्ति तपाईँले नियुक्त पनि गर्नुहुँदैछ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु, यो कार्य र काम चाहिँ तपाईँले गर्नुभएको हो। अब यो ऋतु र यो समय चाहिँ अनि प्रभु हाम्रो जातिको हो र प्रभु हाम्रो जातिमाथि तपाईँको स्पेसल फेभर प्रभु तपाईँले देखाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसरी यहाँ अय्यूब 5 अध्यायको 12 देखि 14 पदमा हामीले लेखेको प्रभु हामी यहाँ पाउँछौँ र यहाँ भन्दछ, आज धूर्तहरूका आज युक्तिहरूलाई उहाँले विफल गराउनुहुन्छ अनि तिनीहरूले आज सफलता पाउँदैनन्। अनि उहाँले ज्ञानीहरूलाई तिनीहरूका आज चलाकीमा पक्रनुहुन्छ र धूर्तहरूका योजना खलबल पारिदिनुहुन्छ। आज तिनीहरूमाथि दिउँसै अन्धकार आइलाग्छन् र मध्य दिनमा तिनीहरू आज रातमा झै छामेर हिँड्छन्। अब प्रभु तपाईँको भक्तवर्ग र सेवकाईको विरुद्धमा बनिएका रणनीतिहरू, मन्त्रतन्त्रहरू र टुनामुनाहरू चाहिँ अब येशू नाउँमा विफल भएको छ भनिकन हामी घोषणा गर्छौँ। र भजन सङ्ग्रह आज 69 को 23 देखि 25 मा लेखेको छ, आज तिनीहरूका आँखा चाहिँ धमिलो होउन् र देख्न नसक्ने बनुन्। आज तिनीहरूको कम्मर चाहिँ सदा काँपिरहोस् अनि तिनीहरूमाथि तपाईँको क्रोध अझ खन्याउनुहोस् र तपाईँको दन्किरहेको क्रोध तिनीहरूमाथि आइपरोस्। आज तिनीहरूको छाउनी उजाड भइजाओस् अनि तिनीहरूका पालहरूमा कोही बास नगरुन्। अनि यसरी प्रभु यशैया 25 को 5 मा लेखेको छ, म मरुभूमिमा ताप परे झैँ हो अनि तपाईँले विदेशीहरूको हल्लालाई अनि सामै पार्नुहुन्छ अनि बादलले घामलाई छाया पारे झैँ निष्ठुरहरूको गीत तपाईँले अनि बन्द गरिदिनुहुन्छ। र प्रभु यहाँ वचन यशैया 54 अध्यायको 17 पदमा लेखेको छ, तेरो विरुद्धमा बनाएका जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। अनि यो चाहिँ परमप्रभुका दासहरूका पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्राण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। अनि प्रभु गन्ती 23 अध्यायको 23 पदमा लेखेको छ, निश्चय नै याकूबलाई आज लाग्ने कुनै टुनामुना छँदै छैन अनि इस्राएलको विरुद्धमा कुनै जोखाना छैन। आज परमप्रभुले कस्तो विचित्रको कार्य गर्नुभएको छ भनी याकूब र इस्राएलको विषयमा अब भनिनेछ। अनि प्रभु हामी यो वचनमा आमेन भन्छौँ। अनि प्रभु यसरी दोस्रो राजा 6 अध्यायको 18 पदमा लेखेको छ, जब शत्रुहरू तिनीतर्फ ओर्लेर आए, यानि एलिसातर्फ ओर्लेर आए, तब एलिसाले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, यी मानिसहरूलाई अन्धा पारिदिनुहोस्। अनि एलिसाले बिन्ती गरे झै अनि उहाँले उनीहरूलाई अन्धा पारिदिनुभयो। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसरी यो घोषणा, यो प्रार्थना तपाईँको वचनको प्रोक्लेमेसन यानि भएको छ, यो सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस्, तपाईँ महिमित बन्नुहोस् र प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन, आजको समयलाई तपाईँको वेदीमा अर्पण गर्दै र यो विषयको लागि प्रार्थना र अन्तर्विन्ती गर्न दिनुभयो प्रभु तपाईँलाई धन्यवाद। पास्टर आलेफलाई, उहाँको टिमलाई तपाईँको सुरक्षा र छत्रछायामुनि तपाईँले लुकाएर राख्नुहोस् प्रभु। र तपाईँले साँच्ची नै यो अनि सेवकाईको निम्ति अनि प्रभु निरन्तर प्रार्थना र अन्तर्विन्ती गरिरहनमा पनि सहायता गर्नुहोस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन।
र आउनुहोस्, हामीले हाम्रो विषयहरूलाई अनि समाप्त गरेका छौँ र अब हामी हाम्रो टिमको लागि अनि प्रार्थना गर्न लागेका छौँ। र तपाईँहरू जो जति भेला हुनुभएको छ अनि यो समय अनि म यो प्रार्थना गर्नको लागि अनि हाम्रो भुटान गेलेफूमा भएको रुथ छोरीलाई दिन्छु। अनि यो छोरीले आज साँच्ची नै प्रार्थना गरिदिन्छ हाम्रो लागि। अनि रुथ छेत्री आज गेलेफूमा भएको, तपाईँ यदि हुनुहुन्छ भने तपाईँले यो प्रार्थना गर्न सक्नुहुन्छ।
टिमको लागि प्रे गर्नेछौँ।
सम्पूर्ण टिमको लागि।
प्रभु, हामी तपाईँलाई धन्यवाद। हुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँको प्रेम र अनुग्रह हामीप्रति छ। तपाईँले गर्नुभएको माया अनि वास्ताको लागि धन्यवाद। तपाईँले हामीलाई सुन्दर समयहरू अनि सुन्दर बिहानीहरू दिनुभयो, नयाँ जीवनहरू हामीलाई दिनुभयो। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि फेरि पनि यसरी प्रभु, हामी विभिन्न क्षेत्रहरूबाट, विभिन्न ठाउँहरूबाट भेला भइकन पिता, तपाईँसँग अन्तर्बिन्ती गर्ने, प्रार्थना गर्ने यो समयहरू दिनुभएको लागि धन्यवाद छ। अनि विशेष गरेर हामी प्रार्थना गर्छौँ, हाम्रो जम्मै टिमलाई प्रभु, तपाईँ येशूको रगतमा हामी कभर गर्छौँ। यसरी प्रभु, जुमद्वारा हामी यसरी विभिन्न क्षेत्रहरूबाट भेला भएर प्रभु, तपाईँको जनहरूको लागि, नानीहरूको लागि, युवाहरूको लागि, आउँदै गरेको पुस्ताहरूको लागि प्रार्थना गर्ने यो समयहरू तपाईँले हामीलाई दिनुभएको छ। पिता, धन्यवाद छ। अनि जतिजना यसरी जुडेर प्रार्थना गर्नुहुने तपाईँको छोरा अनि छोरीहरू हुनुहुन्छ, हरेकलाई प्रभु तपाईँले आशिष गर्नुहोस्। अझै प्रभु आत्मामा वृद्धि गर्दै लानुहोस् अनि आत्मिक जीवनमा बढ्दै जान सकेको होस् भनेर म प्रार्थना गर्दछु। अनि यसरी यो प्रार्थनालाई लिड गर्नुहुने तपाईँको छोरा, तपाईँको छोरीहरूलाई पनि प्रभु तपाईँले अझै स्वर्गको ज्ञान र बुद्धिले भर्दै लानुहोस्, अझै सामर्थ्यले तपाईँले बनाउँदै लानुहोस् भनिकन म प्रार्थना गर्दछु।
उहाँको डिस्कनेक्सन भयो जस्तो छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। Okay, she's come back. हुन्छ।
धन्यवाद दिँदछौँ। अनि साँच्चै नै पिता, तपाईँको उपस्थिति हामीमा यति अपार छ र तपाईँको अनुग्रह हामीमा यति साह्रो अपार छ, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि बुबा, thank you, यसरी आजको बिहानी हामीलाई सहायता गर्नुभयो। यसरी प्रार्थना गर्नुमा जम्मै टिममा प्रभु यसरी नै सहायता सुरक्षा रहिरहेको भनिकन म प्रार्थना गर्दछु। अनि बुबा, जति पनि हुन्छ तपाईँको छोराछोरीहरू सबैको जीवन, आत्मा, प्राण, शरीर सबै तपाईँको हातमा राख्दै बिन्ती माग्छु प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाउँमा। आमेन।
आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ सबैजना मिलिकन।
हे हाम्रा स्वर्गीय पिता, तपाईँको नाम पवित्र गरोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ
स्वर्गमा
आज दिनभरिको रोटी हामीलाई दिनुहोस् र अपराध क्षमा गर्नुहोस्, जसरी हामीले
अपराध क्षमा गर्नुहोस्, जसरी हामीले
अपराध
परीक्षामा नहाल्नु, किनभने राज्य,
दुष्टदेखि बचाउनुहोस्। पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
तपाईँकै हुन्।
आमेन।
आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन्, तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्ना चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म, यानि हामीलाई लिन नआउन्जेलसम्म अनि सदा सर्वदा एक एकवटा परिवारमा रहिरहोस्। आमेन, आमेन।
आमेन।
जय मसीह। Have a blessed
Thank you so much.
जय मसीह।
Thank you so much.
जय मसीह।
जय मसीह, everyone.